यसै हाम्रो ग्रान्ड जुरीहरूले भन्नुभएको हो, कस्तो राम्रो गाएको बाई। जोरदार ताली इनुङमा राई। इनुङमाले प्रस्तुति दिँदा आफ्ना साथीले त इन्जोय गरिरहनु भएको थियो, सँगसँगै स्वप्न सर त एकदम आवाज पनि दिइरहनु भएको थियो, औ! टाइपको होइन। हामी स्वप्न सरबाट कमेन्ट लिउँ।
इनुङमा त हाम्रो सिजन 2 को सबैभन्दा क्युटेस्ट कन्टेस्टेन्ट नै हो, होइन?
Thank you.
अनि Every time उसले पर्फर्म गर्दाखेरि जसरी यस्तो एफर्ट लगाएर हेर्नु न, उसले त्यहाँ कस्तो मजाले कस्ट्युम लगाएर आएको छ। लास्ट टाइम पनि त्यस्तै मजाले लुगा लगाएर आएको थियो। आजको योपालि मलाई त्यो देखेर नै म त यतिकै इम्प्रेस्ड हुन्छु, होइन?
Thank you.
अनि इनुङमाले मेरो अगाडि मैले अनेस्टली भन्नुपर्दाखेरि जुन गीत गाए पनि म त I like enjoy 100% because यस्तो क्युट छ, यस्तो मजाले गाउँछ उसले है। I'm so happy म यहाँ बसेर इनुङमाले गाएको गीत सुन्न के अरे सकिरहेको छु। त्यसको लागि I'm very very happy. Thank you so much.
Thank you.
अति मन पर्यो मलाई।
इनुङमाले thank you पनि त्यो लयमा भनिरहनु भएको जस्तो लाग्यो, thank you. अब हामी सुबानी म्यामतर्फ अगाडि बढ्छौँ। सुबानी ma'am.
Thank you for singing so beautifully. So अब इनुङमाको कतिवटा लाइफ अप्सन्सहरू छन्। You could be a singer, हजुर एक्टर पनि हुन सक्नुहुन्छ, बट एउटा कुरा चाहिँ के फिक्स छ भने हजुर चाहिँ स्टेजकै लागि नै जन्मिनु भएको हो। अमेजिङ।
उदय सर।
ओके, इनुङमा साह्रो मिठो। अनि त्यो गाउँदाखेरि त्यो हात चल्छ नि लेफ्ट, हाम्रो त राइट चल्छ, इनुङमाको चाहिँ लेफ्ट चल्छ कि कस्तो राम्रो त्यो हातले पनि एक्सप्रेसन दिइरहेछ क्या त्यो।
Thank you, sir.
आज त पर्फर्मेन्स डे हो, यसो हामीले पनि हेर्नु पाए हुन्थ्यो कि कसो है। ल एकचोटि जोरदार ताली दिनु।
जोरदार ताली इनुङमाको लागि।
क्याडबेरीले कहाँ बिग्रेको त हौ? सस्तोवालाले बिग्रेको त। राम्रोवाला खाऊ भने 10 रुपियाँमा आउँदैन। त्यही भएर केटाकेटीहरूले अलिक बेसी पैसा दिनुपर्छ, अन्त पो हामी पनि राम्रो राम्रो मिठाई किनेर खानु पाउँछौँ त। भन्नु हो भने मेरो दाँत बिग्रिनुमा पनि तपाईँको ठुलो हात छ है आमा। Thank you.
तपाईँको दाँत बिग्रिनुमा साँच्चै आमाको हात छ हो, तर तपाईँलाई सुहाएको छ। जोरदार ताली क्युट ओभरलोडेड इनुङमा।